संघीय प्रा.स. शिक्षा प्रशासनलाई विगतमा 2021 साल 2 महिना 1 गते सोधिएको परीक्षाको उत्तरहरू यस भिडियोमा हामीले समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 अनुसार विद्यालयमा शिक्षाको माध्यम भाषा सम्बन्धी कस्तो व्यवस्था रहेको छ? नेपाली, अङ्ग्रेजी वा दुवै भाषा भन्ने रहेको छ। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगलाई रिक्त शिक्षक दरबन्दी सम्बन्धी विवरण उपलब्ध गराउने जिम्मेवारी कुन निकायमा रहेको हुन्छ? यसको सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रहेको हुन्छ। प्रश्न नम्बर 4, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077ले निशुल्क शिक्षाभित्र नसमेटेको शुल्क कुन हो? यसको सही उत्तर रहेको छ स्टेसनरी शुल्क रहेको छ। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार कहिलेदेखि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति कुनै कम्पनी, फर्म, सहकारी वा गैर सरकारी संस्था सञ्चालन गर्न योग्य हुँदैन? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2085 साल वैशाख 1 गतेदेखि चाहिँ हुँदैन। प्रश्न नम्बर 6, राष्ट्रिय विश्वविद्यालयको स्थापनाको सिफारिस कुन प्रतिवेदनले गरेको थियो? यसको सही उत्तर रहेको छ नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011ले गरेको थियो। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा नीति 2076ले लिएको दूरदृष्टि तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ शिक्षित सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय रूपान्तरण र समृद्धि भन्ने रहेको छ। प्रश्न नम्बर 8, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले गरेको व्यवस्था तलका मध्ये कुन चाहिँ हो? यसको सही उत्तर रहेको छ माध्यमिक तहको 9 देखि 12 सम्म एक पक्षीय पाठ्यक्रम रहेको छ। प्रश्न 9, व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउने भन्ने कथन तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? राष्ट्रिय शिक्षा आयोग 2049को शिक्षाको राष्ट्रिय सम्बन्धी रहेको छ। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा पद्धति योजना 2028ले उल्लेख गरेको निरीक्षण व्यवस्थाको सङ्गठन अनुसार पहाडमा कति प्राथमिक विद्यालयका लागि एक निरीक्षकको अनुपात निर्धारण भएको थियो? 20 रहेको छ यसको सही उत्तर। प्रश्न नम्बर 11, शैक्षिक सुपरिवेक्षण निरीक्षणको लागि विक्रम सम्वत 2002 सालमा स्थापना गरिएको इन्सपेक्टर अफ स्कुल कहाँ स्थापना गरिएको थियो? जनकपुर र पाल्पामा गरिएको थियो। प्रश्न नम्बर 12, ब्लुम्स टेक्सोनोमी अनुसार सिकाइ स्तर वर्गीकरण क्रम कुन सही छ? यसको सही उत्तर छ ज्ञान, समझ, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन रहेको छ। प्रश्न नम्बर 13, माध्यमिक तहको पाठ्यक्रम 2078 अनुसार आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? यसको सही उत्तर रहेको छ विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्नु भन्ने रहेको छ। प्रश्न नम्बर 14, पाठ्यक्रम विकास प्रक्रियामा पाठ्यक्रमका तत्त्वहरूको सही क्रम तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन रहेको छ। प्रश्न नम्बर 15, तल दिइएका सिकाइ सिद्धान्तमध्ये विकास निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? तल दिएका सिकाइ सिद्धान्तमध्ये सिकाइ हो यो निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय परिवर्तन सिकाइ सिद्धान्त रहेको छ यसको सही उत्तर, जसमा चाहिँ विकास चाहिँ निष्क्रिय हुन्छ। प्रश्न 16, प्रश्नले पटक पटक परीक्षा लिँदा उस्तै नतिजा प्राप्त हुने अवस्थामा उक्त प्रश्नमा कुन गुण विद्यमान रहेको हुन्छ? यसको सही उत्तर रहेको छ विश्वसनीयता रहेको हुन्छ। प्रश्न नम्बर 17, सामाजिक सिकाइ सिद्धान्त स्कुल लर्निङ थ्योरी तलका मध्ये कुनसँग सम्बन्धित छ? बान्डुराको सिकाइसँग, बान्डुरासँग सम्बन्धित छ। प्रश्न 18, विपद व्यवस्थापनमा विपद पुनर्लाभ भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ विपद पश्चात गरिने पुनर्निर्माण एवं पुनर्स्थापना भन्ने बुझिन्छ। प्रश्न नम्बर 19, बाल अधिकार सम्बन्धी महासन्धि 1989 नेपालले कहिले अनुमोदन गर्यो? सन् 1989मा गरेको हो। सरी, सन् 1990मा नेपालले चाहिँ बाल अधिकार सम्बन्धी महासन्धि अनुमोदन नेपालले सन् 1990मा गरेको हो। प्रश्न 20, बालबालिकाको भर्चुअल सिकाइका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कस्तो व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ सिकाइ चौतारी पोर्टल विकास भन्ने चाहिँ व्यवस्था गरेको छ। प्रश्न नम्बर 21, शिक्षा प्राप्त गर्ने आधारभूत मानव अधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यावहारिक प्रयोगमा ल्याउने उद्देश्यले जारी गरिएको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको हो? विक्रम सम्वत 2075 साल असोज 2 गते जारी भएको हो। प्रश्न नम्बर 22, शिक्षामा समतामूलक पहुँच विस्तार गर्न नेपालको संविधानको धारा कतिमा मौलिक हकको व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ धारा 31मा मौलिक हकको व्यवस्था रहेको छ, शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ। प्रश्न नम्बर 23, दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा प्राथमिक शिक्षा कक्षा 9 देखि 12 सम्मको कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? यसको सही उत्तर रहेको छ 99%। प्रश्न नम्बर 24, विद्यालय शिक्षा क्षेत्र योजना SESP का उद्देश्य कतिवटा छन्? 4वटा छन्। प्रश्न नम्बर 25, राष्ट्रिय योग्यता प्रारूप अनुसार कक्षा 5 को योग्यता प्रारूपको तह कति बराबर मानिन्छ? तह 2 बराबर मानिन्छ। प्रश्न नम्बर 26, विद्यालय सुधार योजना कसले स्वीकृत गर्छ? विद्यालय व्यवस्थापन समितिले विद्यालय सुधार योजना स्वीकृत गर्दछ। प्रश्न नम्बर 27, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य अनुसार शिक्षा क्षेत्रको कुल बजेट कति रहेको छ? 1 खर्ब 97 अर्ब 29 करोड रहेको छ। प्रश्न नम्बर 28, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत हाल कतिवटा आङ्गिक शिक्षालयहरू सञ्चालनमा रहेका छन्? 65वटा रहेका छन्। प्रश्न 29, नेपालको चालु 15 योजनामा उल्लेख भएको शिक्षा क्षेत्रको सोच तलाका मध्ये कुन हो? सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधन विकास भन्ने रहेको छ। प्रश्न 30, स्थानीय सरकार संचालन 2074 बमोजिम स्थानीय तहका शिक्षा सम्बन्धी अधिकार तलाका मध्ये कुन पर्दैन? एसी परीक्षा सञ्चालन भन्ने चाहिँ पर्दैन, यस अरू चाहिँ अप्सनमा थिए भने यो चाहिँ थिएन, पर्दैन। त्यही भएर यसको सही अप्सन यसको चाहिँ एसी परीक्षा सञ्चालन भन्ने चाहिँ स्थानीय तहको पर्दैन। आधारभूत चाहिँ स्थानीय तहले गर्छ 8को कक्षाको। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।